विकास निर्माणको क्षेत्रमा अहिलेसम्म गरेका प्रमुख कामहरू के के छन्?
सुरुमा त शिक्षा स्वास्थ्यलाई जोड गरेका हौँ। प्रशासकीय भवनको सम्बन्ध मङ्सिर महिनातिर त्यस भवनबाट कार्य सञ्चालन गर्ने छु भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। चारवटा वडा कार्यालयहरू सम्पन्न भएका छन्। बाटा रोड वडाको सदरमुकाममा पुर्याइसकेका छौँ। जिल्लाको ठेका एक हुने, उनको ठेका अर्को हुने, जहाँ छुटेका घरहरूमा उनले त्यो पोल तार नगाड्ने त्यस्तो दोहोरो प्रणाली भयो भने त्यसमा पनि त्यो विद्युतका हाकिम साहबसित कुरा भएको छ र हामी छिट्टै यसलाई कसरी हुन्छ कोअर्डिनेसन गरेर अगाडि बढ्छ भन्ने कुरा भएको छ। करिब करिब 98% यहाँ घरमा बत्ती बलेको हामीले पाएका छौँ। त्यो विकास निर्माणको गति शैल्यशिखरमा तीव्र गतिले अगाडि बढेको अवस्था हामीले महसुस गरेका छौँ। तथापि गाउँघर टोलमा राम्रो कामको प्रशंसा हामीले गरेको हामीले पाएनौँ।
भ्रष्टाचार अनियमितता व्याप्त छ भन्ने आरोप पनि लागिरहन्छ, त्यसमा सत्यता के छ? नेतृत्वको हिसाबले समाधानका लागि तपाईँले के प्रयास गर्नुभएको छ?
अब जहाँसम्म यो विवादका कुराहरू छन्, मलाई लाग्छ राम्रो काम गरे धेरै विवाद आउने रहेछ यहाँ।
अहिलेसम्म फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटकै टुङ्गो लाग्न नसक्नु, बस पार्क निर्माण नहुनुको कारण के हो?
ठुलसोनको तलतिर नङतडको माथिपट्टि बनिया ठाउँमा त्यहाँको जनताले हामी फोहोर फाल्न दिँदैनौँ भन्ने किसिम दलीय हिसाबले उहाँ कुरा गर्नुभयो। के भन्नुभयो भने त्यति बेला हाम्रो नेपाली काङ्ग्रेसको स्थानीय सरकार थियो र एमाले विरोध गर्यो, एमालेको पनि त्यो नङतडकै बासीले विरोध गर्यो। अहिले त्यो पैँचो हामी लिने हौँ भन्ने खालको यो दुराभास कुराहरू उनीहरूबाट आया हुनाले त्यहाँ डम्पिङ साइट हामीले त्यो फोहोर फाल्न सफल भएन, गाडीको चापी नै थुत्यो। हामीले त्यसपछि सर्वदलीय बैठक राख्यौँ, सम्पन्न भयो। त्यस पछाडि हामी यो गाजरीमा एउटा सडक निर्माण गर्यौँ, 5 लाख भुक्तानी समेत भइसक्यो। त्यहाँ दुईटा खाडल पनि निर्माण गर्यौँ, एउटा कुने र एउटा नकुइने। अब त्यहाँ पनि त्यहीँको बासिन्दा त्यहाँ गाजरी बस्ने भएकोले त्यहाँको हावा त्यहाँ पनि लाग्यो, त्यहाँ पनि रोक्यो। हामीले उता कोटा खलतिर हामीले सम्झौता नै गरेका छौँ। राम्रा राम्रा मान्छेहरू त्यहाँ चाहिँ हाम्रो पानी कालो हुन्छ, त्यहाँ एकदम प्रदूषण हुन्छ, त्यहाँ निर्माण गर्न दिँदैन भनेर त्यहाँ रोकिदियो।
दर्शकवृन्द नमस्कार। आज हामी शैल्यशिखर नगरपालिकामा विकास निर्माणको अवस्था, नगरपालिकाले गरिरहेका प्रमुख कामहरू, प्रशासकीय भवन निर्माणको अवस्था, बेला बेला आइरहने विवादका विषय र आगामी योजनामा केन्द्रित रहेर नगरपालिकाका नगरप्रमुख विजयसिंह धामीसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले शैल्यशिखर नगरपालिकाले विकास निर्माणको सन्दर्भमा अहिलेसम्म के के काम गरेको छ, विभिन्न क्षेत्रमा भए गरेका कामहरूबारे जानकारी गराइदिनुहोस् न।
सुरुमा त शिक्षा स्वास्थ्यलाई जोड गरेका हौँ, जोड दिएर हामी अगाडि बढेका हौँ। स्वास्थ्य सबै वडामा स्वास्थ्य सेवा एकदम राम्रो छ त हामी भन्न सक्दैन, तर कर्मचारी भर्ना गरेका छौँ। त्यहाँ भएको यहाँ उपलब्ध भएको औषधिहरू त्यहाँ वडामा पठाएको छ। र अब हाम्रो के रणनीति रह्यो भने पहिला हामी अति उसमा रह्यौँ, धेरै मनोविज्ञान प्रयोग गऱ्यौँ। जस्तो प्रदेश सरकारले वडा कार्यालयमा यस्तो बजेट विनियोजन गरिदियो कि सहरी इकाइ भन्ने एउटा, सहरी स्वास्थ्य इकाइ भन्ने एउटा, अनि सहरी स्वास्थ्य चौकी भन्ने एउटा खालको भवन निर्माणको लागि प्रत्येक वडामा त्यसरी दिया हुनाले अब त्यो निर्माण भइसकेपछि त्यहाँको जनताको आवाज के आयो भने हाम्रो यो अब स्वास्थ्यको लागि सामग्रीहरू साथै कर्मचारीहरू भर्ना गर्नुपर्छ, कार्य सञ्चालन गर्नुपर्छ, प्रदेश सरकारले भवन निर्माण दिएको छ, तपाईँ किन भन्ने ढङ्गले पनि जनताको आवाजलाई हामीले सुन्नै पर्ने भयो। हामीले पनि केही निर्णय गऱ्यौँ भने ल हामी एकजना अनमी, एकजना अयब, एकजना कार्यालय सहयोगी हामीले करारमा भर्ना गऱ्यौँ। अनि प्रत्येक वडामा हामीले बर्थिङ सेन्टर सञ्चालन गर्ने निर्णय गऱ्यौँ र हाम्रो बर्थिङ सेन्टरहरू 3 नम्बरमा अब यस वर्षबाट सञ्चालनमा आउँछ। अरू वडामा सबै बर्थिङ सेन्टरमा हामीले कर्मचारी भर्ना गरेका छौँ, अहेब, अनमी अनि यो के अरे कार्यालय सहयोगी बर्थिङ सेन्टरमा सुपरहरू दुई दुईजना निर्माण गरेर ठुलो सङ्ख्यामा स्वास्थ्यमा कर्मचारी भर्ना गरेका छौँ। एक दोस्रो कुरा, यहाँ शैल्यशिखर नगरपालिका दार्चुला जिल्लाको सबभन्दा शिक्षा क्षेत्रमा विद्यालयको सङ्ख्या भएको क्षेत्र यही हो, शैल्यशिखर हो। यहाँ 50 विद्यालयहरू छन्। ती 50वटा विद्यालयहरूमा हामीले सुरुमा 79 सालमा हामीले एउटा के निर्णय गऱ्यौँ भने माध्यमिक विद्यालयमा एकजना शिक्षक छ भने 3 जना अरू नगरपालिकाले थप गर्ने, अनि आधारभूत निम्न माध्यमिक विद्यालयमा एकजना शिक्षक त्यहाँ छ भने 2 जना यहाँबाट दिने भन्ने हिसाबले हामीले विषयगत हिसाबले इङ्ग्लिस, गणित र विज्ञानको शिक्षक भर्ना गरेर त्यहाँ सेवा सञ्चालनमा छन्। अनि जनसङ्ख्याको आधारमा आधारभूत 1-5 हामीले विद्यार्थीको अनुपातमा हामीले शिक्षक भर्ना गर्यौँ। त्यो थुप्रो सङ्ख्या छ र बजेट, पुँजीगत बजेट त्यहीँ खर्च भएको छ। त्यसकारण हामीलाई लाग्छ शिक्षा क्षेत्रमा ठुलो लगानी गऱ्यौँ भने अब त्यहाँ तलबमान चाहिँ अब आषाढसम्म त हामीले दियौँ, कसैको आषाढसम्म पुगेको छैन, चैतसम्मको हामीले अस्ति दिए, बजेट पुगेन। अब यो राजस्व बाँडफाँडको पैसा समयमा नआउने, आए पनि कम आउने, हरेक वर्ष त्यस्तो त्यस्तो भयो हुनाले विनियोजनमा पनि हामीले विज्ञताको कमी भनौँ कि हाम्रो कमी भनौँ कि अब यस्तो यस्तो खालले बजेट विनियोजन गर्दा हामीले राम्रोसँग अध्ययन गर्न सकेन, त्यसकारण तलब दिन सकिएन। अब विकासको दृष्टिकोणले हेर्ने हो भने दुईटै क्षेत्र स्वास्थ्य र शिक्षामा राम्रो भएको छ। अब कृषिमा पनि हामीले सुरुमा सबै वडामा अब यो ट्र्याक्टरहरू अनि यो दोस्रो मकै धुन्ने कर्नरहरू, पङ्खाहरू अनि यो गहुँ चुट्ने मसिनहरू हामीले वितरण गरेका छौँ प्रत्येक वडामा। अब त्यो कति सम्भव भयो, कति सञ्चालनमा छन् कि छैन, कतिपय वडामा ती त्यसरी पनि ट्र्याक्टरले पनि खनजोत गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। र यहाँ 9 नम्बर अनि 2 नम्बर अनि 1 नम्बरमा हामीले थ्रेसरबाट गहुँ चुटेको हामीले देखेका छौँ, सञ्चालनमा छन्। हाम्रो यो माथिल्लो भेगमा त्यो थ्रेसरहरू एक ठाउँमा जम्मा गरेको हामीले पाएका छौँ। उहाँ बोक्न नसकिने अनि ओजन बढी भएको त्यति बेला नै हामीले भने यहाँ सहरी क्षेत्र यो तराईतिर भेगमा हामी बढी दिउँ, पहाडी भेगमा हामी सञ्चालनमा ल्याउन सक्दैनौँ, त्यो असम्भव हुन्छ भन्ने कुरा हाम्रो बिचमा मतान्तर भनौँ कि सहमति नभएर त्यस्तो किसिमको अन्य वडामा पनि त्यसरी दिएका हौँ कृषिको क्षेत्रमा। अनि अरू खानेपानी सबै वडामा खानेपानीको पहुँच पुगेको छ, खानेपानी सबैमा पर्याप्त छ भन्दैनौँ, तर यहाँ व्यक्तिगत हिसाबले चाहिँ मागका कुराहरू बढी आउने। मल्लो घरमा धारा छ भने प्रत्येक एक घर एक धाराको नीति त हो। हाम्रो यहाँको मनोविज्ञान, यहाँको जनताको भनौँ कि हाम्रो पनि दृष्टिकोण उनकै लैलैमा लागेर अर्को वर्ष खानेपानी दिने, पाइप दिने यो माग चाहिँ अझ पनि विद्यमान रहेको छ। सिँचाइको क्षेत्रमा थुप्रै वडाहरूमा अब सिँचाइ योग्य भूमिमा सिँचाइ कुलाहरू निर्माण भएका छन्। हामीले पहल कदमी गऱ्यौँ, उनीहरूले पनि आफ्नो किसिमले पहल कदमी गरेर पनि हामीले नपुगेको ठाउँमा हामीले संशोधन गरेर पनि हामीले सिँचाइको क्षेत्रमा पनि विकास भएको हामीले देखेका छौँ। र अब सामाजिक परामर्श भनौँ कि अब सामाजिक दृष्टिकोणले हामीले दलीय हिसाबले पनि दलगत भन्दा माथि उठेर मैले हाम्रो टिमले सबै राजनीतिक दलहरूसित सहकार्य समन्वय गरेर हामी अगाडि बढेको कुरा म हजुरहरूको लोकदर्पण टिभी मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। मेरो बुझाइ त्यति हो।
हालसम्म शैल्यशिखर नगरपालिकाले भाडाको घरबाट कार्यालय सञ्चालन गरिराखेको छ। प्रशासनिक भवन कहिले निर्माण सम्पन्न हुन्छ र शैल्यशिखरवासीले कहिलेदेखि आफ्नै प्रशासकीय भवनबाट सेवा प्राप्त गर्न पाउँछन्?
प्रशासकीय भवनको सम्बन्ध र यावत कुराको सम्बन्धमा ढिलो भयो, अलि हुनुपर्ने अलि छिटो हो। अब हाम्रो ठेक्का 2 वर्षको सम्झौता हो, त्यस अनुरूप यो पहाडको स्थिति, यहाँको भौगोलिक वातावरणको कारणले अलिक ढिलाइ हुन पुग्यो। त्यसका लागि पनि हामी त्यति दुखी त छैनौँ, तर अलिअलि त्यस्तो खालको ठेकेदारको उसबाट भयो भए अझ हामी निर्माण कार्य सम्पन्न गर्न सक्थेनौँ। तर यसमा अब सर्वराज बडु ठेकदार साहब एकदम कामको लागि एकदम इमान्दार ठेकदार हामीले पाएका छौँ र त्यसकारण ढिलो भए पनि अब छिट्टै अब हामी सायद मङ्सिर महिनातिर त्यस भवनबाट कार्य सञ्चालन गर्ने छु भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। एउटा कुरा। दोस्रो कुरा, हामीले उहाँ ठेकदार साहबलाई पटक पटक भन्नुपर्नेमा हामीले भनेन, उहाँ आफै सक्रिय भएर काम गरेको हो।
उहाँ एकदम इमान्दार व्यक्ति हुनुहुँदो रहेछ, किनभने उहाँका दुईटा काम हामीले अद्भुत काम देख्यौँ। एउटा काम त वडा नम्बर 8 को भारतीय एमबिसीबाट निर्माण भएको गलैनाथ माध्यमिक विद्यालयको ठेक्का सम्झौता समयभन्दा 2 महिना अगाडि नै सम्पन्न गर्नुभयो। त्यसका लागि पनि उहाँलाई हामीले इमान्दार देख्यौँ। दोस्रो कुरा, यहाँ साथसाथै यो भवन उहाँले इमान्दारीपूर्वक हामीले अनुगमन नगरेर पनि उहाँले आफ्नो घर जस्तो ठानेर उहाँले निर्माण गर्नुभयो। त्यसका लागि खुसी नै छौँ। तर अब ढिलै भए पनि अब उहाँप्रति हाम्रो कुनै किसिमको गुनासो छैन र अब छिट्टै हामी त्यहाँबाट जनतालाई सेवा प्रवाह गर्ने अवसर मिल्नेछ भन्ने विश्वास व्यक्त गरेका छौँ।
शैल्यशिखर नगरपालिकाले विकास निर्माणको क्षेत्रमा अहिलेसम्म गरेका प्रमुख कामहरू के के छन्?
विकास निर्माणको गति शैल्यशिखरमा तीव्र गतिले अगाडि बढेको अवस्था हामीले महसुस गरेका छौँ। तथापि गाउँघर टोलमा राम्रो कामको प्रशंसा हामीले गरेको हामीले पाएनौँ। तथापि पनि त्यसमा अब मिडिया बाजी नभए पनि हामीले उहाँसित संवाद गर्नु पर्थ्यो। हाम्रो पनि केही कमी कमजोरी रह्यो। अब 4वटा वडा कार्यालयहरू सम्पन्न भएका छन्। बाटा घाटाहरू हाम्रा नपुगेको ठाउँमा हामीले रोड वडाको सदरमुकाममा पुर्याइसकेका छौँ र यो पहाडको रोड त मलाई लाग्छ जहाँसम्म यी रोडहरू हामी सम्पन्न गर्छौँ म भन्दिनँ, किन हिउँदमा हामी वैशाख आज यो असोजदेखि यो ठ्याक्क जेठको अन्तिमसम्म बाटो खुल्छन्, फेरि वर्षा आउँछ भने बनेका बाटा पनि भताभङ्ग भएर बर्सातमा अनि फेरि दोस्रो नयाँ निर्माण गर्नुपर्ने स्थिति रोडको छ। रोडको मलाई लाग्छ देशव्यापी रूपमा साथसाथ 53 पालिकामा पनि यस्तै होला भन्ने लाग्छ। तर हाम्रो यहाँ हामी रोड सम्पन्न गर्छौँ भन्ने म भन्न सक्दिनँ। तर
वर्षामा अवरुद्ध भएका सडकहरू खुलाइएको हो कि बाँकी छ?
अब वर्षमा अवरुद्ध भएका सडकहरू केही ढिला सुस्ती भएको छ। अब छिट्टै अस्ति हामीले एउटा सहमति गरेका छौँ। वडा कार्यालय वडा अध्यक्षज्यूहरूले आफ्नो वडामा परेको बजेटबाट हामीले यहाँ झ्याउ हुन्छ पालिकामा नआउनु, त्यहाँ आफ्नो उसबाट पहल गरेर छिटोभन्दा छिटो जनतालाई सेवा दिनको लागि त्यो बाटाहरू सफाइ गर्नुपर्छ भन्ने आदेश दिएका छौँ। गर्छु भनेका छन्। कसैले अब यो डोजरहरू लिएर पनि वडामा पुर्याएको छ र त्यो छिट्टै अब कार्य सञ्चालन हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ।
धेरै ठाउँमा विद्युत सञ्चारको असुविधा छ भनेर पनि गुनासो आइरहन्छ। विद्युत र सञ्चारको क्षेत्रमा अवस्था कस्तो छ, के के काम भएको छ?
अब जहाँसम्म विद्युतको कुरा छ, चमलिया जलविद्युत यहीँ छ, अपी हाइड्रो पावर पनि यहीँ छ। अब हामीले पहल गरेको थुप्रै ठाउँमा विद्युतीकरण भएको छ र छिटफुट अझै पनि वडा नम्बर 7 को यो दलित बस्तीमा एउटा पुलको अभाव कम र त्यहाँ बत्ती बलेको छैन 7 नम्बरमा। अनि हाम्रो 6 नम्बरमा 12-14वटा घरहरूमा बत्ती बलेको छैन, त्यो कार्य हामीले अगाडि बढाएका छौँ। अनि 2 नम्बरको केही भूगोलहरू छुटेको छ, अलिअलि छुटेको छ माथिल्लो त्यो तारुली तहतिर। अनि 4 नम्बरमा लगभग विद्युतीकरण भइसकेको छ र बत्ती बाल्न अब एकाध घरहरू होला भन्ने लाग्छ मलाई। 1 नम्बरमा पनि जहाँ हाम्रो त्यो संरचना छ, चमलिया जलविद्युतको हाइड्रो पावर त्यहाँ छ, त्यहाँ पनि एक दुई घरहरू बाँकी छन्, त्यस्तो अवस्था छ। र त्यहाँ समस्या के छ भने त्यहाँ ठेकदारी प्रथा सबभन्दा नराम्रो प्रथा हो भन्ने मलाई लाग्छ। किनभने ठेकदारहरू ठेक्का लिने अनि त्यो तारहरू त्यत्तिकै छाड्ने, पोलहरू त्यत्तिकै छाड्ने, गाउँले दाजुभाइहरू पनि कमजोरी छ। आफै लिएर त्यो आफैले त्यो पोल गाडेर 50को दूरीमा पोल गाड्नुपर्ने, अब 100को दूरीमा कतै 100को दूरीमा कतै के त्यो अस्तव्यस्त तार तान्न पनि अस्तव्यस्त, पोल गाड्नमा पनि अस्तव्यस्त भएको कारण करेन्ट लाग्ने अवस्था हामीले परार साल त्यो 1 नम्बरमा देख्यौँ, 1 नम्बरमा एकको ज्यानै गयो। त्यस्तो खालले त्यो राम्रो तरिकाले चाहिँ पोलहरू तारहरू ठिक ढङ्गले प्राविधिक दृष्टिकोणको आधारमा निर्माण भएको हामीले देखाएको छ। त्यसलाई सुधार्नुपर्छ भन्ने त पटक पटक विद्युतका हाकिम साहबसित पनि कुरा गरेका छौँ। अनि यहाँ एउटा दोस्रो प्रोजेक्ट यो दार्चुला जिल्लामा जुन आएको छ नि, त्यो प्रोजेक्टका कर्मचारी मित्रहरूलाई पनि पटक पटक अनुरोध गरेका छौँ। अब कस्तो रहेछ भने जिल्लाको ठेका एक हुने, उनको ठेका अर्को हुने, जहाँ छुटेका घरहरूमा उनले त्यो पोल तार नगाड्ने त्यस्तो दोहोरो प्रणाली भएर त्यसमा पनि विद्युतका हाकिम साहबसित कुरा भएको छ र हामी छिट्टै यसलाई कसरी हुन्छ कोअर्डिनेसन गरेर अगाडि बढ्छु भन्ने कुरा भएको छ। विद्युत भवनमा विद्युतीकरण त करिब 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 98% यहाँ घरमा बत्ती बलेको हामीले पाएका छौँ। अब सञ्चारको अवस्था जहाँसम्म छ भनिहाल्नुभयो, त्यस सुझावको लागि पनि धन्यवाद छ। हामी सञ्चारको अवस्थामा यो टावरहरू ठिक ठिक ठाउँमा टावरहरू निर्माण हुन्छ भने पटक पटक टेलिकमलाई हामीले अनुरोध गरेका छौँ। अब टावर एक दुई ठाउँमा टावरको कमीले कुनै ठाउँमा यो टेलिफोन सेवा नपुगेको छैन, यो एउटा। दोस्रो हाम्रो यो 9वटा वडामा फाइबर सेवाहरू जो जोडान हाम्रो 4 नम्बरमा कम छ, 7 नम्बरमा कम छ, अरू वडामा चाहिँ यो टेलिकमको यो फाइबर सेवाहरू जोडान भएका छन्। 6 नम्बरमा पनि छ। अब 6 नम्बरमा अब प्रत्येक घरमा जोडाउनुको लागि ठिक ठाउँमा ठिक सेन्टरमा पुर्याउनुको लागि अलिकति 1800 मिटरसम्म त्यो लाइन तान्न मिल्ने रहेछ। 1800 मिटरभन्दा बाँकीमा चाहिँ उसले अलिकति आनाकानी गर्ने, उसको नियमभन्दा अलिकति बाहिर हुन्छ र यसमा हाम्रो माथिबाट आदेश हुनुपर्छ भन्ने खालको कुराहरू टेलिकमका हाकिम साहबले भन्ने हुनाले मैले त्यो कुराहरू हजुर मार्फत यहाँको आम शैल्यशिखरका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
शैल्यशिखर नगरपालिकामा फोहोर व्यवस्थापन र बस पार्क निर्माणको विषय विगतदेखि उठ्दै आएको छ। यहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको थियो। अहिलेसम्म फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटकै टुङ्गो लाग्न नसक्नु, बस पार्क निर्माण नहुनुको कारण के हो? के के प्रयास गर्नुभयो? किन सम्भव हुन सकेन र आगामी योजनाहरू के छन्?
सुरुमा हामीले शपथ ग्रहण लिने बेला मैले फोहोर मैला व्यवस्थापन गर्छु र बस पार्क निर्माण गर्छु भनेको थिएँ। त्यो हालसम्म आजको मितिसम्म एक पक्ष, दुई पक्ष, बहुपक्षीय छलफल बैठक गरेर पनि फोहोर व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। किन भन्दा विगतको सरकारले निर्माण गरेको वडा नम्बर 9 को ठुलसोनको तलतिर नङतडको माथिपट्टि बनिया ठाउँमा फोहोर फाल्न लगाएर त्यहाँको जनताले हामी फोहोर फाल्न दिँदैनौँ भन्ने किसिमको आयो। हामीले भन्यौँ त्यो त्यति बेला निर्माण भयो, नेपाल सरकारको लगानी छ, किन त्यो दिँदैन। त्यति बेला दलीय हिसाबले उहाँ कुरा गर्नुभयो। के भन्नुभयो भने त्यति बेला हाम्रो नेपाली काङ्ग्रेसको स्थानीय सरकार थियो र एमाले विरोध गर्यो, एमालेको पनि त्यो नङतडकै बासीले विरोध गर्यो। अहिले त्यो पैँचो हामी लिने हौँ भन्ने खालको यो दुराभास कुराहरू उनीहरूबाट आया हुनाले त्यहाँ डम्पिङ साइट हामीले त्यो फोहोर फाल्न सफल भएन, गाडीको चापी नै थुत्यो। हामीले त्यसपछि सर्वदलीय बैठक राख्यौँ, सम्पन्न भयो। त्यस पछाडि हामी यो गाजरीमा एउटा सडक निर्माण गर्यौँ, 5 लाख भुक्तानी समेत भइसक्यो। त्यहाँ दुईटा खाडल पनि निर्माण गऱ्यौँ, एउटा कुने र एउटा नकुइने। अब त्यहाँ पनि त्यहीँको हावा, त्यहीँको बासिन्दा त्यहाँ गाजरी बस्ने भएकोले त्यहाँको हावा त्यहाँ पनि लाग्यो, त्यहाँ पनि रोक्यो। अनि तेस्रो कुरा हामीले उता कोटा खलतिर हामीले सम्झौता नै गरेका छौँ। त्यति बेलै हामीले हिक्मत साउथको जग्गा रहेछ, एकदम राम्रो ठाउँ। त्यहाँ कस्तो भयो भने त्यहाँ यो बजारका व्यक्तिहरू त्यहाँ गएर लेकमका व्यक्तिहरू, यहाँ व्यक्ति त बसकोटका बसेका लेकम गाउँपालिकामा उनीहरूको सिग्नेचरले 70-72 जनाको राम्रा राम्रा मान्छेहरू त्यहाँ चाहिँ फोहोर हाम्रो पानी कालो हुन्छ, त्यहाँ एकदम प्रदूषण हुन्छ, त्यहाँ निर्माण गर्न दिँदैन भनेर त्यहाँ रोकिदियो। त्यो भएर हामीले बेका प्रतिनिधि बसेर पनि एक पक्ष, दुई पक्ष, बहुपक्ष सबै राखेर छलफल गरेर सफल हुन सकेन। अनि पोहोर साल हामीले त्यो बजारको पल्लो खोलापट्टि एकदम प्रदूषण थियो, त्यो सफाइ गर्न हामी सफल त भयौँ, तर त्यसको डम्पिङ साइट कहाँ बनाउने भन्नेमा हामी अझ पनि अज्ञात नै छौँ। यो कुराहरू चलिरहेको छ, कहिले यता बनाउँछौँ भन्छन्, कहिले उता, हाम्रो बिचमा सहमति भएको छैन। ठोस निर्णय गर्यो भने उहाँ पनि गर्न सक्छौँ, त्यहाँ पनि गर्न सक्छौँ। हामीमा पनि कमी कमजोरी छ। एक दोस्रो सुरक्षाकर्मीलाई परिचालन गरेर पनि गर्थ्यौँ, तर मान्छे यहीँको भएको हुनाले र हामीलाई त्यस्तो खालको त्यो भयो भने अझसम्म हामी सफल हुन सकेका छैनौँ। प्रक्रिया जारी छ। बस पार्कको कुरा जमिनको अभाव, अब लिजमा लिने व्यक्ति आयो भने त्यो पनि दिन सकिन्थ्यो। अब लिजमा मोहन साथको निवेदन परेको छ, लिजमा उनले लिन नसक्ने, अनि जमिन चाहिँ व्यक्तिले दिनुपर्ने, त्यो पास गर्नु पर्यो, रजिस्ट्रेसन पास गर्नुपर्ने। अब यो गोक्लेश्वरमा हामीले एउटा सब स्टेसनको कमी छ, गोक्लेमा जमिन दिनु पर्यो भनेर धेरै कुरा उठ्याएन, जमिनै यहाँ उपलब्ध भएन। यहाँ 1 मिटरको 6-7 लाख रुपियाँ छ। त्यो भएर त्यहाँ अब बस पार्कको लागि जमिन दिने दाताहरू नमिलेर बस पार्क निर्माण हुन सकेका छैन बजारको। अब दोस्रो कुरा गाजरीमा हामी दिन्छौँ त भनेका छन् जमिन। अब बजारमा बस पार्क भयो भने यताको विरोध हुने, आम रूपमा एकदम विरोध हुने, बजारबाट उता लग्नु हुँदैन, उता पनि नलग्नु दिने, उहाँ पनि निर्माण नहुने, यस्तो खालको स्थिति छ। र यो जनचेतना को कमी हो कि अब राजनीतिक दलहरूको बिचमा समझदारी त हामीले गऱ्यौँ, त्यसको आधारमा पनि निर्माण सम्पन्न भएन, त्यो अलिकति अन्यलताको विषय बनेको छ।
शैल्यशिखर नगरपालिका समय समयमा विवादमा आइरहन्छ, भ्रष्टाचार र अनियमितता व्याप्त छ भन्ने आरोप पनि लागिरहन्छ। त्यसमा सत्यता कतिको छ? नेतृत्वका हिसाबले यो विवाद समाधानका लागि तपाईँले अहिलेसम्म के के प्रयास गर्नुभयो? आगामी दिनमा विवाद बल्झिन नदिनका लागि वा दोहोरिन नदिनका लागि तपाईँको जिम्मेवारी के रहन्छ?
अब जहाँसम्म यो विवादका कुराहरू छन्, मलाई लाग्छ राम्रो काम गरे धेरै विवाद आउने रहेछ यहाँ। मैले मेरो अनुभवले यसरी लिएको छु एउटा कुरा। दोस्रो कुरा, यो दार्चुला जिल्लाको 9वटै पालिका मध्येबाट यो शैल्यशिखर नगरपालिकामा विकासले गति लिएको छ भन्ने लाग्छ। हाम्रो संरचनाहरू हेरिदिनु पर्यो। उता तलतिर कृषि पशुको भवनदेखि लिएर विद्यालयका भवनहरू, नमुना माध्यमिक विद्यालय नमुनाको रूपमा छ यहाँ, अब भवनहरू निर्माण भइरहेका छन्। अब कामको गति हामीले लोकतान्त्रिक ढङ्गले भनौँ कि मेरो आफ्नो बुद्धि विवेकले भनौँ कि म हिजो गाउँ विकास समितिको अध्यक्ष भएर पनि मैले त्यो खालको लचकता भनौँ कि मेरो इमान्दारिता भनौँ कि अब यसरी अगाडि बढिरहेको बेला, अब कुनै किसिमको भ्रष्टाचारको नाममा भय नभएको बेला यस्तो किसिमको विरोधाभास भित्रैबाट आएको छ, बाहिरबाट आएको छैन। त भित्रैबाट आउनुको एउटा मुख्य कारण के हो भने मलाई लाग्छ हाम्रो गरिबी एउटा, दोस्रो अवसरवादी नीति, तेस्रो कार्यशैलीको कमी। अब यी तीन चिजमा हामी चुस्त दुरुस्त एउटा मनस्थिति बनाएर अगाडि बढ्यौँ भने शैल्यशिखर नगरपालिका गुणस्तरीय नगरपालिका बनेको छ भन्ने लाग्छ। किन भन्दा अहिले यो लुछाचुँडी तानातानको, खुट्टा तानातानको स्थिति पो हो कि अहिले म त्यस्तो खालले बुझिरहेको छु। तर साथीहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामी एक ढिक्का भएर एक मन एक मतका साथ अगाडि बढ्यो भने शैल्यशिखरमा विकास भएको छ र विकास भएको छैन भन्ने कुरा हाम्रै आफ्नो भित्रबाट चाहिँ विरोध भएको कारण मैले बुझेको छु, अन्यथा मैले बुझेको छैन।
अन्तिममा अब यहाँहरूको 5 वर्ष कार्यकाल 3 वर्ष बितिसकेको छ, करिब 1.5-2 वर्षको समयावधि बाँकी छ। यो बाँकी समयावधिमा के के काम गर्ने योजना बनाउनु भएको छ, जानकारी गराइदिनुहोस् न।
अब यो शैल्यशिखर नगरपालिकाभित्र पहिलो त शिक्षा क्षेत्रमा हामीले गुणस्तरीय शिक्षा कसरी दिने भन्नेतिर जानुपर्छ भन्ने छ मलाई। किन भन्दा विद्यार्थी सङ्ख्या छैन, शिक्षक सङ्ख्या बढी छ, पढाइ को गुणस्तर कम छ। कम हुनुको कारण के मुख्यतया के छ भने 4-5 वटा विद्यालयहरू छन्, किन जाने भन्ने विद्यार्थीको मनोभाव बल पनि खिस्किएको एक छ भने विद्यार्थी सङ्ख्या हामी सकभर यो वर्ष विद्यार्थी सङ्ख्याको अनुपातमा हामी यो विद्यालय सङ्ख्या पनि घटाउने उसमा छौँ। किन भन्दा एकै वडामा +2 दुईटा दुईटा, एकै वडामा मावि दुईटा दुईटा, त्यस्तो खालले यो होडबाजी प्रतिस्पर्धा भएको हुनाले विद्यार्थीको अनुपातमा पहिला शिक्षा क्षेत्रमा हामी हात हालेर अगाडि बढ्छौँ भन्ने छ एउटा। दोस्रो, अब यो बाँकी रहेका संरचनाहरू विकास निर्माणका वडा कार्यालयहरू 4वटा छन्, दुईटा वडा कार्यालय बन्न पायो भने सबै वडा कार्यालयहरू निर्माण भएको हामी देख्न पाउँथ्यौँ। तर वडा कार्यालय पनि कस्तो आयो भने यसपालि पनि जहाँ निर्माण भयो त्यहीँ आयो। त्यस्तो स्थितिमा हामीले त्यसलाई संशोधन गर्नु पाउने, त्यो नीति हामीसित नभए हुनाले पनि त्यस्तो अन्याय छ। र त्यस्तो बाँकी रहेका वडा कार्यालयहरू निर्माण गर्न सक्यो भने, सबै वडा कार्यालयहरूबाट सेवा सञ्चालन गर्न पायो भने, शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्न पायो भने, स्वास्थ्य क्षेत्रमा पनि त्यो सबै वडाहरूमा उपलब्ध भए अनुसारको औषधि हाम्रो त्यहाँ गाउँघर क्लिनिक को भए पनि अब जहाँ सहरी स्वास्थ्य इकाइहरू छ त्यहाँ कटौती गरेर त्यहाँ गाउँघर क्लिनिकको रूपमा राखेर पनि त्यहाँ सेवा दिन सक्यो भने त्यो एउटा सुशासनको बाटो हुन्थ्यो भन्ने लाग्छ। त्यसरी नै कृषितिर पनि हामीले यसरी अब उत्पादनको आधारमा अब अगाडि बढ्ने एउटा नीति बनाउन सक्यो भने हाम्रो चाहना, हामीले बोकेको लक्ष्य पुरा हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
आम शैल्यशिखरका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै बुद्धिजीवीहरूलाई पनि मेरो सन्देश सुन्ने एउटा मौका प्रदान गर्नुभयो, त्यसका लागि पनि आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।